Hello everyone, welcome to my new video. आज म यो भिडियोमा कसरी खराब सङ्गतबाट अलग रहने भन्ने विषयमा छलफल गर्नु गइरहेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेलमा थिच्नुहोला र अन्त्यमा यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने तपाईँले अरूलाई पनि सेयर गर्नु नबिर्सिनुहोला। आउनुहोस्, यो भिडियोलाई हामी सुरु गरौँ। मानिस एक सामाजिक प्राणी हो, यसैले हरेकलाई कसै न कसैको साथी सङ्गत चाहिरहेको हुन्छ। यो विषयमा राजा सोलोमनले यसरी लेख्नुहुन्छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुतले बाँधेको डोरी चाँडै चुडिँदैन। यहाँबाट हामी राजा सोलोमनको बुद्धिलाई थाहा पाउन सक्छौँ कि एक हुनुभन्दा दुईजना असल हो। यसको मतलब हामीलाई साथी सङ्गत भएको राम्रो हो, तर सबै साथी सङ्गत हाम्रो राम्रो हुन्छ भन्ने हुँदैन। त्यहाँ खराब सङ्गत र साथीहरू पनि हुन्छन्, जसले गर्दा हाम्रो जीवनमा धेरै ठुलो नोक्सानी भइरहेको हुन्छ। प्रेरित पावलले यसरी भन्नुहुन्छ कि खराब सङ्गतले असल चरित्रलाई पनि नाश गर्छ। यसैले यो भिडियोमा म तीनवटा यस्तो पोइन्टहरू भन्नु गइरहेको छु, जसले तपाईँलाई खराब सङ्गतबाट अलग बस्न सहायता पुर्याउनेछ। Number 1, change yourself. Yes, तपाईँले सही सुन्नुभयो। यदि तपाईँ खराब सङ्गतबाट तपाईँ टाढा बस्नु चाहनुहुन्छ भने परिवर्तन तपाईँले आफैमा पहिले ल्याउनु जरुरी छ। एउटा भनाइ मलाई मनपर्छ कि तपाईँले त्यस्तै व्यक्तिहरूलाई तपाईँले आफूमा आकर्षण गर्नुहुन्छ, तपाईँ जे हुनुहुन्छ। You attract what you are. यो सुन्दा नमिठो लाग्छ, तर सत्य यही नै हो कि जबसम्म तपाईँले आफूलाई परिवर्तन गर्नुहुन्न भने खराब सङ्गत तपाईँको नजिकै हुन्छ। यदि यस्तो मान्छेहरू तपाईँको साथी छ, सङ्गत छ, यदि यस्तो ग्रुपमा तपाईँ रहनुहुन्छ जहाँ अरूको कुरा धेरै हुन्छ, अरूको कुरा काट्ने, अरूलाई गिल्ला गर्ने, अरूको विरोध गर्ने, अरूको खुट्टा तान्ने, आलोचना गर्ने यस्तो ग्रुप र यस्तो साथी तपाईँसँग छ भने, यदि तपाईँले यस्तो ग्रुपबाट, यस्तो साथीबाट तपाईँ बाहिर निस्किनु चाहनुहुन्छ भने पहिलो नम्बर तपाईँले उनीहरूको कुरा सुन्नु छोड्नुहोस्, उनीहरूको कुरालाई ध्यानै नदिनुहोस्। जब उनीहरूले कुरा गर्नु थाल्छ, तपाईँले उनीहरूलाई आँखामा आँखा राखेर उनीहरूलाई हो नि, हजुर भन्दै तपाईँले सहमति नजनाउनुहोस्। जब तपाईँले उनीहरूको कुरामा तपाईँले ध्यान दिनुहुन्छ, सुन्नुहुन्छ र सहमत जनाउनुहुन्छ नि, तब उनीहरूलाई लाग्छ कि उनीहरूको कुरामा तपाईँ धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भनेर, अनि उनीहरूले अझै धेरै यस्तो कुरा गर्नु थाल्छ। तर यदि तपाईँ यस्तो ग्रुपबाट बाहिर निस्किनु चाहनुहुन्छ, सङ्गतबाट भने, तपाईँले पहिलो नम्बर उनीहरूको कुरामा सहमत गर्नु छोड्नुहोस्, उनीहरूको कुरामा ध्यान नदिनुहोस्, नसुन्नुहोस्। मैले एउटा कुरा नोटिस गरेको छु, जो सिगरेट खाने हुन्छ उनीहरूको साथी पनि जहिले सिगरेट खाने नै भइरहेको हुन्छ। उनीहरू जहाँ जाँदा पनि उनीहरूको सिगरेट खाने कहिले नदेखेको मान्छे छ भने पनि त्यो सिगरेटले गर्दा नजिक आइरहेको हुन्छ। यसरी नै जब हामी आफैलाई खराब सङ्गतबाट टाढो राख्नु चाहन्छौँ भने परिवर्तन पहिले हामीले आफैमा गर्नु पर्यो। तर धेरै मान्छेले त्यहाँ परिवर्तन आफूमा होइन तर अरूमा उनीहरूले चाहन्छ। पहिले त्यो मान्छे परिवर्तन हुनु पर्यो, पहिले फल्ना परिवर्तन हुनु पर्यो, अनि म परिवर्तन हुन्छु भनेर। तर यदि तपाईँ साँच्चै खराब सङ्गतबाट फेड अप हुनु चाहनुहुन्छ भने नि तपाईँले आफैलाई परिवर्तन गर्नु जरुरी छ। Number 2, dare to say no. अर्को कुरा, यदि तपाईँ खराब सङ्गतबाट टाढो रहनु चाहनुहुन्छ भने तपाईँले नो भन्ने बानी पनि बसाल्नुहोस्, नो भन्ने हिम्मत राख्नुहोस्। सबैलाई यस भनेर यदि तपाईँ ठान्नुहुन्छ कि सबै मान्छे मेरो हुन्छ आफ्नो भनेर, तपाईँ गलत हुनुहुन्छ। तपाईँले जब आफूलाई खराब लागेको छ भने, त्यो मन परेको छैन भने तपाईँले नो भन्नु सिक्नुहोस्। जब तपाईँसँग खराब मित्रहरू, साथीहरू नजिक आउनु थाल्छ, उनीहरूले भनेको कुरालाई तपाईँले डेयर गरेर तपाईँले नो भन्नुहोस्। यदि नो भन्नुहुन्न भने नि तपाईँको जहिले पनि त्यो साइलेन्ट उनीहरूको लागि यस नै हुन्छ। यसैले गर्दाखेरि तपाईँले जब आफूमा नो भन्ने बानी बसाल्नुहुन्छ नि, तब यसले पनि तपाईँलाई खराब सङ्गतबाट टाढो रहनु सहायता गर्छ। Number 3, make a room for good ones.
तेस्रो नम्बर यही नै हो कि तपाईँले आफ्नो जीवनमा खराब साथीहरूलाई हटाउनु भएन भने नि असल मित्र पनि तपाईँको नजिक आउनु सक्दैन। तपाईँले दिन र रात एकैचोटि होस् भनेर भन्नु सक्नुहुन्न, त्यो हुँदैन, असम्भव छ। जसरी जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो छैन भन्ने हुन्छ, फेरि जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुँदैन। यसैले गर्दाखेरि तपाईँले आफूमा खराब सङ्गत छ भने, साथी छ भने उनीहरूलाई पनि तपाईँले आफ्नो जीवनबाट निकाल्नुहोस्। तपाईँले विष र अमृत एकैचोटि खाए जस्तै हुन्छ। यसैले गर्दाखेरि यो कुरा ध्यान दिनुहोस् कि जबसम्म तपाईँले आफ्नोमा राम्रो मित्रको लागि तपाईँले ठाउँ बनाउनुहुन्न नि तबसम्म तपाईँको जीवनमा राम्रो साथीमा आउँदैन, तर नराम्रो साथी भने आफै सित्तैमा आइरहेको हुन्छ। तर राम्रो साथीको लागि तपाईँले ठाउँ तयार पार्नुपर्ने हुन्छ, उनीहरूको लागि तपाईँले आफूलाई डेभलप गर्नुपर्ने हुन्छ। अन्त्यमा यो तीनवटा कुरा, पहिलो नम्बर तपाईँले आफूलाई परिवर्तन गर्नुहुन्छ, 2 नम्बर तपाईँले नो भन्ने बानी र हिम्मत राख्नुहुन्छ, अनि 3 नम्बर तपाईँले असल व्यक्तिको लागि तपाईँले जब ठाउँ राख्नुहुन्छ नि तब मात्रै तपाईँले खराब सङ्गतलाई तपाईँले आफूबाट टाढो राख्नु सक्नुहुन्छ र तपाईँले असल मित्र बनाएर तपाईँ जीवनमा अगाडि बढिराख्नु सक्नुहुन्छ।